Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हामी विगत 4 वर्षदेखि विकासलाई विभिन्न कोणबाट निहालिरहेका छौँ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग फर्पिङमा प्रत्येक 12 वर्षमा हुने गरेको पीठ पूजा सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट छ। दर्शकवृन्द, धर्म, संस्कृति, परम्परा राष्ट्रको पहिचान हो। जात्रा पर्व र सामाजिक व्यवहार, संस्कृति जस्ता पक्षहरूले देशको पहिचान दिने मात्र होइन, आर्थिक र पर्यटन व्यवसाय समेत प्रत्यक्ष रूपमा प्रभावित हुने गर्दछ। काठमाडौँको फर्पिङमा प्रत्येक 12 वर्षमा मनाइने पीठ पूजा यस वर्ष पनि गाई जात्राको दिन दक्षिणकाली नगरपालिकासँगै कोटाटोल सुधार समितिले निकै सभ्य र भव्य रूपले सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँ जिल्लाको दक्षिण क्षेत्रमा रहेको दक्षिणकाली नगरपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलका रूपमा परिचित नगरपालिका हो। पवित्र शक्तिपीठ, धार्मिक स्थलहरू लगायत विभिन्न मौलिक संस्कृति, प्राकृतिक सम्पदाले भरिपूर्ण रहेकाले पनि नगरपालिका क्षेत्र पर्यटनको प्रचुर सम्भावना बोकेको क्षेत्र हो भन्दा फरक नपर्ला। सांस्कृतिक सम्पदाले भरिपूर्ण संस्कृतिको अनुपम दक्षिणकाली नगरपालिकाभित्र विविध जात जाति, भाषाभाषी र धर्मावलम्बीहरूको साझा बसोबास रहेको छ। ऐतिहासिक एवं सांस्कृतिक नगर क्षेत्रमा परापूर्वकालदेखि नै विभिन्न मेला जात्रा हुँदै आएको छ। यस वर्ष पनि विगत लामो समयदेखि हुँदै आएको 12 वर्षे ऐतिहासिक पीठ पूजा सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाको सहयोग र कोटाल टोल सुधार समितिको आयोजनामा भएको पूजामा स्थानीयवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
12 वर्षमा एकपटक आउने पीठ पूजा गर्न पाउँदा धेरै खुसी लागेको छ। मलाई मात्र नभइकन नगरवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यत्तिकै आज चाहिँ एउटा आफूले आफ्नो नगरभरि भएको देवदेवीको पूजा गरेर जुन एउटा भगवानहरूप्रति आस्था जगाउन पाउँदा हामी सबै खुसी छौँ।
दक्षिणकाली नगरपालिकाका क्षेत्रमा मनाइने विभिन्न मेला जात्रा बचाइराख्न नगरपालिका पनि पछिल्लो समय निकै सक्रिय भएको छ। पर्यटनको प्रचुर सम्भावना भएको नगरपालिकाभित्र मनाइने विभिन्न जात्रा पूजाका लागि नगरपालिकाले सहयोग समेत गर्दै आएको छ।
भर्खरै हामी चाहिँ एउटा सुरुवात गर्दैछौँ र अबको यो नगरपालिकाको जिम्मेवारी भनेको प्रत्येक टोल टोलमा हुने देवदेवीको पूजाआजादेखि लिएर सम्पूर्ण एउटा संस्कृति बचाउनको लागि नगरपालिकाले लगानी गर्नुपर्छ र यो नै एउटा हाम्रो पहिचान हो भनेर हामीले केही न्यूनतम लगानी गर्न सुरुवात गरेका हौँ। हाम्रो नगरभित्र रहने सम्पूर्ण धर्मावलम्बीहरू हिन्दू, बौद्ध, क्रिस्चियन लगायतका विभिन्न जात जातिका संस्कृतिहरू बचाउनु भनेको नगरको प्रमुख दायित्व छ र त्यसैले यो जात्रा पर्वलाई मर्यादित र व्यवस्थित बनाएर लिएर जान सकेनौँ भने मान्छेहरूमा आस्था घट्न सक्छ। त्यसैले हरेक पर्वहरूलाई मर्यादित बनाएर लैजानु र मर्यादित बनाउनको लागि नगरपालिकाले अभिभावकत्व एउटा लिएर अगाडि बढ्नुपर्छ।
फर्पिङमा परापूर्वकालदेखि प्रत्येक 12 वर्षमा हुने पीठ पूजा यो वर्ष भाद्र 11 गते भव्य रूपमा सम्पन्न भएको हो। प्राचीन शिखरापुर महानगर फर्पिङ सहरमा विगतदेखि नै भाद्र शुक्ल प्रतिपदा तिथिका दिनमा धलज्या पीठ पूजा गरिँदै आएको छ।
प्राचीन शिखरापुर नगर हालको यो दक्षिणकाली नगरपालिकाको यो प्रमुख जुन थलो हो र यहाँ 33 कोटी देवदेवीले वास गरेको यो ठाउँमा पूजा गर्ने विभिन्न प्रकारका पूजाआजा गर्ने परम्परा छ।
र हामी त्यो 33 कोटी देवदेवतालाई नै उचित किसिमको पूजाआजा गर्न गराउनको लागि यतिखेर आम जनता र नगरपालिका मिलेर हामी यो पूजाआजालाई निरन्तरता दिने क्रममा छौँ। र यसमा विगतमा केही निर्वाचित संस्था नभएको बखत टोलेहरूले, गुठियारहरूले, टोल सुधार समितिले मात्र गर्दै आएको थियो। तर अब यो समग्र नगरले पनि उहाँहरूसँग मिलेर सबै पूजाआजालाई निरन्तरता दिनको लागि हामी अगाडि बढेको छौँ र यसलाई व्यवस्थित गर्न जति सक्छौँ त्यति नै नगरपालिकाको इज्जत आमददेखि लिएर पहिचान अगाडि बढ्छ भन्ने हिसाबले हामी अगाडि बढेको छौँ।
फर्पिङमा मनाइने 12 वर्षे पीठ पूजाको महत्त्व पछिल्लो समय झनै बढ्दै गएको छ। कला संस्कृति जोगाउन नगर क्षेत्रका स्थानीयवासी सक्रिय भएपछि नगरपालिकाले समेत त्यस कार्यलाई साथ दिएको छ।
12 वर्षको मेला एकदमै आफ्नो ऐतिहासिक रूपमा पनि एकदम एउटा परिचय छुट्टै बोकेको एउटा पर्व भएको कारणले गर्दाखेरि आफ्नो कला संस्कृति एउटा धरोहर जोगाउने हिसाबले चाहिँ हामीले चाहिँ नगरपालिकाले चाहिँ यसलाई चाहिँ अपनत्व लिएर यसलाई चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अब सञ्चार मार्फत पनि एकदमै प्रचार प्रसार गरेर होइन, यो चाहिँ 12 वर्ष मेला हो, यो चाहिँ फर्पिङको एउटा शिखरापुरी नगरी भनेर हामीले चाहिँ जसरी चिनिरहेछौँ त्यसलाई चाहिँ अब एकमुष्ट रूपमा नगरपालिका हाम्रो दक्षिणकाली नगरपालिकाको पनि एउटा पहिचान रह्यो र दक्षिणकाली नगरपालिकामा अझ पनि यस्ता संस्कृतिहरू अझ पनि झल्किएको छ भन्ने किसिमको एउटा जगेर्ना गर्नको लागि अनि हामीले चाहिँ यो पर्वको लागि चाहिँ विशेष रूपमा चाहिँ अब यो चाहिँ 7 टोल हुन्छ फर्पिङमा, 7 टोलमा चाहिँ विशेष गरेर नेवारी समुदायहरू छ। यसमा चाहिँ नेवारी समुदायहरूसँग पनि हातेमालो गर्दै अनि आफ्नो कला संस्कृति एउटा पहिचानको रूपमा जोगाउनको लागि पनि एउटा दक्षिणकाली नगरपालिकाले चाहिँ यसलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट चाहिँ गरिरहेको अवस्था छ। अहिले पर्वमा चाहिँ भाग लिन आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा अन्तर्राष्ट्रिय जगतबाट आउनुभएको थुप्रै पर्यटकहरू पनि मैले यहाँ देखिरहेको छु अनि तपाईँहरू जस्तो पत्रकारहरू पनि देखिरहेको छु। उहाँहरूलाई चाहिँ एकमुष्ट रूपमा म के भन्न चाहन्छु भने अब हरेक हाम्रो अहिलेको सन्दर्भमा हेर्ने हो भने हाम्रो कला संस्कृति भाषा वेशभूषा सबै लोप हुने अवस्थामा छ। यसलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हामीले चाहिँ यसलाई मौलिकतामा अगाडि बढाएर चाहिँ हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। कुनै पनि अब इतिहासलाई हामीले चाहिँ अँगालेर अगाडि बढ्यौँ भने मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। र यो पर्वमा आउनुभएको चाडमा पार्नुभएको सम्पूर्ण यो 12 वर्षको मेला हो, यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा आफ्नो भूमिका सहभागी निभाइरहनु भएको सबैजनाले उहाँहरूलाई चाहिँ एकदमै स्वागत अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
मल्लकालदेखि राष्ट्रको शान्ति तथा समृद्धिका लागि फर्पिङमा रहेका 7वटा टोल कोटाल टोल, कोछु टोल, टिपी टोल, थल्कु टोल, एल्कु टोल, ठठेप टोल र कोठेप टोलमा 800 भन्दा बढी देवदेवताहरूलाई आह्वान गरी भोजन गराउने परम्परा अनुसार यस वर्ष गाई जात्राको दिन सो पूजा कोटाल टोलले सम्पन्न गरेको हो।
यो चाहिँ प्रत्येक 12 वर्षको अन्तरालमा चाहिँ हामी गरिने पीठ पूजा हो। यसमा प्राचीन कालदेखि नै हाम्रो यो नेवारी राजाको पालादेखि नै यो जुन यो पीठ पूजा चलिएर आएको छ। यसमा पनि हामीले यो जुन हाम्रो यो पीठ पूजालाई चाहिँ हाम्रो यो मेल्ने गरी यो हाम्रो कोटाल टोल सुधार समितिले नै चाहिँ पहिलादेखि नै आयोजना गर्दै आएको छ। अब यसपटक पनि अब जुन योभन्दा अगाडि चाहिँ 2063 सालमा सम्पन्न गरियो, त्यसमा चाहिँ हाम्रो नगरपालिका समेटेको छैन। जुन अब यसपालि चाहिँ हाम्रो जुन नगरपालिका वडाहरू विभिन्न अब हामीले चाहिँ यो भोलेन्टियरको रूपमा चाहिँ हामीले विभिन्न स्कुलका स्काउटहरू, विभिन्न स्कुलबाट पाल्नुभएका विद्यार्थीहरू अनि विभिन्न सङ्घ संस्था सहकारीहरू यो टोल जुन हाम्रो सातै टोलबाट, सातै टोल भन्नाले हाम्रो फर्स्टमा हाम्रो यो आयोजना हुने चाहिँ कोटाल टोल, कोछु टोल, टिपी टोल, थल्खु टोल, यल्खु टोल, ठटेपे टोल, कोठेपे टोल हुँदै हाम्रो विसर्जन हुने चाहिँ हाम्रो फेरि यो हाम्रो कोटाल टोलमै हो। पीठमा चाहिँ हामीले देवदेवताहरूलाई आह्वान गरेर त्यो भोजको, नेवारी भोजको परिकारको चाहिँ आयोजना गर्नुपर्ने हुन्छ। त्यसलाई सम्पूर्ण दक्षिणकाली नगरवासीहरूले सहयोग गर्नुभएको छ।
उल्लासमय वातावरणमा जीवित देवदेवताहरूको रूपमा रहेका हनुमान स्वयं पीठ पूजामा उपस्थित भई नाच्ने परम्परागत मान्यता अनुरूप यस वर्ष पनि पूजामा हनुमानको प्रतीकका रूपमा मानिसहरू हनुमान बनी नाचेका थिए।
यो एकदम ऐतिहासिक रह्यो। योभन्दा अगाडि 12 वर्ष अगाडि पनि भएको थियो। यस्तै गरेर 12 वर्ष अगाडि पनि हाम्रो संयोजक चाहिँ श्री रत्नवीर महर्जन नै हुनुहुन्थ्यो। आयोजक चाहिँ हाम्रो कोटाल टोलले पनि गर्ने गरेको छ यो प्रत्येक वर्ष, प्रत्येक 12-12 वर्षमा एकपटक चाहिँ। यसमा चाहिँ सातवटा टोलमा यो कोटाल टोल यो यहाँदेखि सुरु हुन्छ। त्यसपछि कोचु टोल, टिपी टोल, थल्खु, यल्खु अनि ठठेप, कोठेप हुँदै फेरि यहीँ आएर चाहिँ कोटाल टोलमै आएर समापन हुन्छ। यसमा चाहिँ जीवित देवताको रूपमा हामीले मान्छौँ जुन हनुमानलाई, हनुमान स्वयं यसमा उपस्थित भएर चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने, विभिन्न यो पृथ्वीमा जति पनि देवता छ तिनीहरूलाई सबैलाई यहाँ बोलाएर चाहिँ भोजन ग्रहण गराउने, नेवारी भोजहरू परिकारहरू ग्रहण गराउने यो एकदमै ऐतिहासिक पृष्ठभूमि बोकेको यो फर्पिङमा मात्र छ अहिले यस्तो 12 वर्ष पीठ पूजा। त्यो चाहिँ आज यहाँ सबै भव्यता साथ चाहिँ सुसम्पन्न भएको छ।
फर्पिङ क्षेत्रमा वर्षभरि नै विभिन्न किसिमका जात्रा तथा मेला आयोजना गर्ने गरेका छन् स्थानीयवासीले। यस किसिमको कार्यक्रम गर्दा कला संस्कृति जोगिनेमा स्थानीयवासी ढुक्क छन्।
दक्षिणकाली नगरपालिका बनेकोमा हाम्रो यो आन्तरिक एवं बाह्य पर्यटकको एकदमै राम्रो क्षेत्र बनेको छ। त्यसमा पनि हाम्रो यो फर्पिङमा चाहिँ विभिन्न चाडपर्वहरू, यो अहिले गाई जात्रादेखि तपाईँले देख्नुभएको छ, यो झपा जात्रा, गाई जात्रा अनि वसुन्धरा जात्रा, यो धान रोपाई जात्रादेखि लिएर अनि पुनः वज्रयोगिनी जात्रा हुन्छ। यो विभिन्न जात्रै जात्रा समारोह संस्कृतिले भरिएको यो फर्पिङ छ। यसमा हामीले आन्तरिक एवं बाह्य पर्यटकलाई चाहिँ एउटा गन्तव्य स्थलमा विकसित गराउँदैछौँ। त्यसमाथि पनि प्रस्तावित यो हेटौँडा अब हाम्रो राजधानी हुँदैछ भन्ने छ। यसमा चाहिँ मेन काठमाडौँबाट हेटौँडा जोड्ने मेन अब थलोको रूपमा फर्पिङ छ। यसलाई हामीले यसै गरेर हाम्रो नेवारी समुदायमा संस्कृति बचाउनेमा अग्रपन्थीमा नेवारी हाम्रो समुदाय नै छ। हामीले चाहिँ यो संस्कृति बचाउनमा चाहिँ हामी दिलो ज्यान दिएर हामी लागि परेका छौँ।
नेपाल अधिराज्य चाहिँ संस्कृति र सम्पदाले एकदमै परिचित हाम्रो देश हो र विगत वर्षहरूमा पनि यो जुन आज यो मनाउँदै आएको पीठ पूजा चाहिँ मनाउँदै आएको हामीले पाएका छौँ र यो संस्कृति पर्यटन प्रवर्धन गर्नको लागि हामी युवाहरू नै अग्रसर भएर सम्पूर्ण जनता चाहिँ अग्रसर भइदियो भने यो संस्कृति परिवर्तन गर्नलाई कुनै समस्याहरू नरहने म जानकारी गराउन चाहन्छु। पहिलाको व्यक्तित्वहरूले पनि यो संस्कृतिलाई अति नै माया गरेको देखेँ र त्यसभन्दा पनि अहिले आएको जेनेरेसन, यो भनौँ हामी युवा जेनेरेसन लगायत सबैजनाले चाहिँ यो अझै उल्लेखनीय एकदमै भव्य र सभ्यको रूपमा चाहिँ मनाउने भन्ने जुन यहाँको जनताहरूको आशा आकाङ्क्षा रहेकोमा आज चाहिँ यो यहाँहरूले पनि देख्नुभयो होला, यहाँको उल्लेखनीय सहभागिताले गर्दाखेरि आजको जुन अवसर चाहिँ हामीले एकदमै हर्षोल्लासपूर्वक सम्पन्न भएको यहाँलाई जानकारी गराउँछु।
दक्षिणकाली नगरपालिकाको फर्पिङमा परम्परा अनुसार चल्दै आएको गाई जात्राको अघिल्लो दिन बनाइने झपा अर्थात् राक्षस रथ विसर्जन पश्चात गाई जात्रा दिउँसोदेखि मनाइनेमा प्रत्येक 12 वर्षमा पीठ पूजा बिहानदेखि नै हुने भएका कारण झपा रथलाई पनि फर्पिङको झपस्या अर्थात् भकुन्डाँडामा विसर्जन गरेपछि पीठ पूजा सुरु हुने गर्दछ। पीठ पूजामा फर्पिङका स्थानीयवासीहरूले एक घरले एक किसिमको नेवारी भोजको परिकार बनाई देवदेवीहरूलाई चढाएका थिए। चढाइएको प्रसादलाई कार्यक्रमको समापन पश्चात प्रसादको रूपमा नै टोल टोलमा ग्रहण गर्ने र उक्त प्रसादमा विशेष ग्राह्यता देउला समाजको हुने गरेको छ।
पीठ भने सम्पूर्ण देवी देवताहरूलाई एकै ठाउँमा बोलाएर चाहिँ यो जुन भोजन गराउने जुन अहिले प्रत्येक 12 वर्षमा एकचोटि हुन्छ, त्यो लगायत विभिन्न जात्राहरू यहाँ फर्पिङमा हुन्छ। अब यो गठेमंगलदेखि हाम्रो जात्रा यहाँ फर्पिङमा सुरु भइसकेको छ। यो आज गाई जात्रा लगायत जुन पीठ पूजा हुँदै आज झपास्या भन्ने एउटा झपा शुद्धको पनि जात्रा भइसकेको छ। क्रमगत रूपमा यो 3-4 दिन, यो जनै पूर्णिमा 3-4 दिन क्रमशः हाम्रो यो फर्पिङमा जात्रा हुन्छ। र यसले एउटा के भन्दाखेरि जुन ठाउँमा नेवारहरूको बसोबास गरिरहेको अवस्था छ त्यो ठाउँमा यो जात्रा पर्व लगायत सम्पूर्ण यस्तो कार्यहरू हुने गर्छ।
स्थानीय बाजागाजाका साथ विभिन्न वेशभूषामा सजिएर त्यस क्षेत्रका स्थानीयवासीहरू विभिन्न टोलहरूमा पुगेर देवदेवीहरूको नाम उच्चारण गरी आह्वान गर्दै भगवानको नाममा विभिन्न परिकार पीठ पूजामा चढाएका थिए। पीठ पूजामा जनप्रतिनिधिसँगै दक्षिणकाली नगर क्षेत्रका स्थानीयवासीको उल्लेख्य सहभागिता रहेको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, काठमाडौँ उपत्यका जात्रा र पर्वले निकै धनी छ। दक्षिणकाली नगरपालिकाको फर्पिङमा 12 वर्षपछि भएको पीठ पूजामा पनि स्थानीयवासीको निकै घुइँचो थियो। तिनै स्थानीयवासीहरू के भन्छन् त पीठ पूजाका बारेमा? आउनुहोस् हेरौँ ती भनाइहरू।
कमसे कम 30-35 वर्ष पनि बढी नै भयो कि त्यतिखेर पनि गरेका थिए। अनि त्यहाँबाट पछि योभन्दा 12 वर्ष अगाडि पनि यस्तै पीठ पूजा गरेको थियो। त्यतिखेर भन्दा अहिले मान्छे दोब्बरै बढी छ क्या। सब चाहिँ नि एकदम रहरले हर्ष भएर चाहिँ नि यो भागहरू राख्नेमा सबले गरिराखेका छन्, एकदम राम्रो छ। अब यस्तो चाहिँ नि अब 12-12 वर्षमा चाहिँ नि सधैँ नै गरिरहोस्, भइरहोस्, सबैहरू उत्साह भएर चाहिँ नि मद्दत गरोस्।
यहीँकै बासिन्दा भएर पनि यो 12 वर्षको यो मेलामा म सहभागी भएको थिएन पहिला पनि, होइन। अनि यो मेरो पहिलोचोटि हो। अनि यसमा चाहिँ कस्तो भने एकदम आस्थाका सहित, होइन, आस्था राखेर मनमा भगवान्प्रति आस्था भएर म चाहिँ यसमा व्रत बसेको छु र अनि एकदम मलाई राम्रो पनि लागिरहेछ। जस्तो कि अब यसमा व्रत बस्दाखेरि, पूजा गर्दाखेरि अलिक गाह्रो अनुभव हुन्छ भन्थ्यो नि, तर भगवान्को आस्थामा हिँडेको भएर त्यो पनि हामीलाई त्यति गाह्रो फिल भएको छैन है, राम्रो लागिरहेछ। जे होस् आस्था छ भगवान्माथि छ र भगवान् पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। पहिला त्यति प्रचार थिएन, योभन्दा पहिला 12 वर्षमा त्यति प्रचार थिएन, अहिलेको 12 वर्षको यो धेरै प्रचार भएको छ र अनि पहिलाभन्दा धेरै भक्तजनहरू पनि व्रत बस्नु भएको छ, होइन, सबैजनाले चाहिँ यसलाई आस्थाका सहित बस्न आउनु भएको छ। अब यस्तै गरेरै जाने हो भने यो पछि एकदम यो प्रचारमा पनि हुन्छ र अनि सबैले आस्थाका सहित यहाँ आउनुहुन्छ भन्ने लाग्छ।
आजको यो 12 वर्षको चाहिँ जुन एउटा पीठ पूजाको अवसर पारेर म सबैलाई के भन्न चाहन्छु त भन्दा, आज हामी प्राचीन फर्पिङको एउटा चाहिँ कोटाल टोलबाट एउटा 12 वर्षको जुन एउटा पीठ पूजा कार्यक्रम गर्दैछौँ र यसरी नै आफ्नो टोलहरूमा आफ्नो चाहिँ जहाँ जहाँ बस्नुभएको छ, हामीले हाम्रो संस्कृति बचाउनको लागि यसरी नै हामी अगाडि बढ्नुपर्छ। जसरी कोटाल टोलमा टोल सुधार समितिले आयोजना गरेर सातै टोलको सम्पूर्ण टोलवासीहरूलाई एकीकृत गरेर यो पूजालाई निरन्तरता दिनको लागि जुन प्रयास गरेको छ र यो नै दक्षिणकाली नगरपालिकाको एउटा पहिचान र सुन्दरता भनेको यो नै हो। र यो पूजामा विगत हामीले सुन्दै गरेको चाहिँ केही मान्छेको मासुको पनि धुप दिएर हामीले यो पूजाको आरम्भ गर्नुपर्ने जुन हाम्रो परम्परा रहेछ, अब अहिले त्यो कुरा चाहिँ अलिकति सम्भव छैन।
12 वर्ष अगाडिको गर्दाखेरि चाहिँ जति मानिसहरूमा चाहिँ यो 12 वर्ष मेलाको जति महत्त्व थियो, तर अहिले त्योभन्दा पनि बढी पाएको चाहिँ मैले देखेको छु। किनकि त्यो बेलामा चाहिँ अलिकति अब बुढापाकाहरू, होइन, बुवा आमाहरू, दाजुभाइहरूले मात्र अलिकति यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाएको थियो भने यो पटक चाहिँ मैले चाहिँ धेरैजसो युवा पिँढीहरू चाहिँ धेरैभन्दा धेरै सहभागी भएको अनि उहाँहरू चाहिँ एकदमै उत्सुकतापूर्वक उहाँहरूले आफ्नो ठाउँबाट के के परिकारहरू हाल्ने भनेर एकदमै उत्सुकतापूर्वक एकदम पहिरनमा सजिएर, होइन, आफ्नो लोक संस्कृति जोगाउनुपर्छ भन्ने हेतुले चाहिँ उहाँहरू आइरहनु भएको छ। यो हिसाबमा पनि एउटा महत्त्वपूर्ण अनि यसलाई चाहिँ एउटा महत्त्वपूर्ण चाडपर्वको रूपमा चाहिँ हामीले अहिले चाहिँ लिइरहेको छौँ।
अब हामीले संस्कृति बचाउनेको नाममा अब घरमा हुन्छ या हुँदैन, तर संस्कृति बचाउनुपर्छ भन्ने हैसियतले हामीले अब प्रत्येक घर घरबाट आफ्नो इच्छाले चढाएर जाने कुराहरू कमै थियो त्यो बेला, होइन। अहिले जुन अवस्था, अहिलेको जुन अहिले हामीले देखिरहेको छौँ, अहिले धेरै नै मान्छेमा यो धर्मप्रति जागरुक इच्छा जागेको मैले महसुस गरेँ। यो दुई पटकभन्दा यो तेस्रो पटकको यो जुन यो कार्यक्रम चाहिँ धेरै नै राम्रो र भव्यताका साथ हुन गइरहेको छ।
यो पहिलोको भन्दा धेरै राम्रो फरक छ।
पीठ पूजाहरू के गर्नुको कारण के हो भने विभिन्न यस नगरीलाई नै, फर्पिङ नगरीलाई नै शान्ति होस्, समृद्धि होस्, दुःख कष्ट नहोस् भनेर चाहिँ देवदेवताहरूले चाहिँ उसमा आयोजना गरेर चाहिँ हामीले चाहिँ यो भोजन गराओस् भन्ने चाहिँ यो हाम्रो प्राचीनकालको उसमा छ। तैपनि हाम्रो यो उसमा सातवटै टोलमा चाहिँ हामीले अहिले चाहिँ हिसाब गर्दा चाहिँ 800 भन्दा बढी नेवारी भोजहरूले चाहिँ हामीले पूजा गरेर जानुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो नेवारी कल्चर अनुसारले चाहिँ सुरुदेखि अन्त्यसम्म के के नेवारी भोजमा चाहिने सामग्रीहरू हाम्रो सम्पूर्ण सातवटा टोल अथवा यसपालिदेखि चाहिँ हामीले पहिला चाहिँ गाउँ नै थियो, यसपालिदेखि हाम्रो नगर समेटिएको भएर हाम्रो दक्षिणकाली नगरपालिकाको मुख्य भूमिका रहेको छ। यसमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसमध्ये पनि हामीले चाहिँ यसपालिदेखि नगर लगायत विभिन्न नौवटा वडा जुन दक्षिणकाली नगरपालिका ओगटेको छ, नौवटै वडालाई चाहिँ हामीले समेटेका छौँ। त्यसमा पनि हामीले मेन फोकस चाहिँ हाम्रो जुन सुरु हुने चाहिँ कोटाल टोलदेखि लिएर कोछु टोल, टिपी टोल, ठल्कु टोल, यल्खु टोल, ठटेपे टोल, कोठेपे टोललाई चाहिँ हामीले मेन त्यहाँ जुन जुन पीठमा चाहिँ हामीले भोजन राख्नेछौँ, त्यही अनुसारले चाहिँ हामीले चाहिँ सम्पूर्ण हाम्रो फर्पिङवासीलाई चाहिँ, फर्पिङ नगरवासीलाई चाहिँ समेटेर चाहिँ यो भोजन चाहिँ सम्पन्न होस् भनेर चाहिँ हामीले आह्वान गरेका पनि छौँ। अनि सबैहरूबाट हामीलाई चाहिँ विश्वासका अनुसार चाहिँ हामीलाई कुरा गरिएको पनि छन्।
फर्पिङ एउटा ऐतिहासिक सहर हो। यसको पुरानो नाउँ शिखरापुर सहर भनिन्छ, यसलाई शिखरापुर नगरी भनिन्छ। जुन काठमाडौँको उपत्यका जलमग्न हुँदा पनि फर्पिङ यहाँ थियो र त्यस कारण यहाँ हरिशङ्कर जात्रा एकदम त्यसको पनि एउटा ऐतिहासिक जात्रा हो। यो फर्पिङकै ठुलो जात्रा मानिन्छ हरिशङ्कर जात्रा। अनि त्यो जस्तै यो आज जुन यो पीठ पूजा गरिएको छ, योभन्दा गाह्रो अर्को पिगं पूजा भन्छ हाम्रो। जुन त्यो पिगं पूजा भनेर मन्दिर मन्दिरमा गएर पूजा गर्नुपर्ने हुन्छ। त्यति बेला एउटा तान्त्रिक विधिबाट गर्नुपर्ने हुन्छ र मान्छेले आफ्नै मासु निकालेर त्यो धुप बाल्नुपर्ने त्यस्तो पनि चलन थियो अरे पहिला। हामीले पनि हेर्नु पाएको छैन त्यो, र गर्न गाह्रो हुन्छ भने त्यो बुवाहरूले चाहिँ त्यो अहिलेसम्म गर्नु पाएको छैन। त्यो पहिला पहिला गर्थ्यो अरे। अहिले यो पीठ पूजा चाहिँ अगाडि पनि गरियो, यो वर्ष 12 वर्ष फेरि गरियो। र यसमा चाहिँ पीठ पूजा भनेको यो चाहिँ शक्तिपीठलाई यसलाई आराधना गरेको हुन्छ। सातै टोलमा यो क्षेत्रका भेगका जति पनि देउताहरू छन् ती सबै देउताहरूलाई चाहिँ यहाँ हामीले टानेको हुन्छ यसमा। जस्तै अब यो अहिले जुन यहाँ तल 275 वटा जुन प्रसाद यो जुन पूजा गरेको छ, त्यो 275 वटा भनेको काठमाडौँ ललितपुरका जुन जुन पीठ शक्तिपीठहरू छन् तिनीहरूलाई सुद्धा हामीले यहाँ तानेर पूजा गरेको छ। जसले गर्दा यो क्षेत्रलाई राम्रो होस्, जनतालाई सुख शान्ति होस्, मिलोस्, राम्रो होस् भनेर चाहिँ अहिले यो पीठ पूजा गरिएको छ। यसमा विशेष गरेर हनुमान किन नचाहिन्छ भने हनुमान एउटा साक्षी राखेर अगाडि बढेको छ। जुन कि देवताको मैले हाम्रो हिन्दू शास्त्रमा हनुमानलाई एउटा चिरञ्जीवीको रूपमा लिइरहेको छ। जस्तै अश्वत्थामा भयो, यिनीहरू कहिल्यै मर्दैन, जीवित देवतामध्ये अगाडि सारेको हुन्छ हनुमानलाई पनि। त्यसको अगाडि साक्षी राखेर हामीले शक्तिपीठलाई नै आराधना गरेको हुन्छ यसमा चाहिँ। जसले गर्दा यो क्षेत्रलाई नै राम्रो होस् भनेर यसपालि अझ विशेष नगरपालिका पनि सहयोग गरेको र नौवै वडाका जनताहरू सहभागी साथीहरू चाहिँ एकदम सबै उत्साहबद्ध रूपले चाहिँ सहभागी भएकोले यो पर्व चाहिँ आज एकदम राम्रो रमाइलो भव्यता साथ चलिएको छ। र युवा पुस्ता भन्नुपर्दा अहिले युवा पुस्ता नै अगाडि बढिरहेका छन्। जस्तै संस्कृतिमा अहिले यो धिमे बाजाहरू, नयाँ बाजाहरू सिकिरहेका छौँ, बाँसुरीका बाजाहरू सिकिरहेका छन् र उनीहरूले आफैले पनि सिकाइरहेका छन् भने अहिले हामी अगाडि चाहिँ बढिरहेका छौँ त्यसको लागि, संरक्षणको लागि चाहिँ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
एससी डेल्को, बार्डे Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.